तपाईँले मलाई किन बोलाउनु भएन? यति ठुलो यज्ञ गर्नुभएको रहेछ, के मेरो के कसुर थियो? होइन होइन छोरी, त्यसो नभन। मैले तिमीले बोलाउन चाहेको थिएँ, तर के गर्नु, तिम्रो पति राम्रो छैन, बौला छ। त्यसो नभन्नुहोस्, तपाईँले मलाई मेरो श्रीमानको अपमान गर्न गरेको म चाहन्न, त्यसो नभन्नुहोस्। होइन होइन छोरी, तिमी त मेरो छोरा परी हो, तिमीलाई मैले अपमान गरेको होइन। त्यसो नभन्नुहोस् मेरो पिताजी, तपाईँले मलाई मेरो श्रीमानको अपमान गरेको म हेर्न चाहन्न। त्यसो नभन्नुहोस्, किन बोलाउनु भएन? यो यज्ञमा के अरू पनि शिवजी हुनुहुन्छ? त्यसो नभन न, यहाँ ब्रह्मा छन्, विष्णु छन्, ठुल्ठुलो प्रजापतिहरू छन्। त्यो शिवजी कहाँको देवता हो र त्यसलाई बोलाउनु? तिमीलाई बोलाउ भने त्यो पनि पछि लागेर आइहाल्छ। होइन होइन, त्यसो नभन्नुहोस्, उहाँलाई बोलाउनु पर्छ भनेर सतीदेवीले भन्ने लाग्नुभयो। मान्छेले सबै सहन सक्छ, तर आफ्नो श्रीमानको अपमान चाहिँ सहन सक्दैन। दुःख पनि सहन्छ, सुख पनि सहन्छ। त्यस कारणले अब सतीदेवीले आफ्नो श्रीमानको अपमान गरेको कारणले उहाँ भगवानको ध्यान गर्नुहुन्छ र पूजा गर्नुहुन्छ, नमस्कार गरेर बस्नुहुन्छ। र पिताजीले के भन्नुहुन्छ? छोरी, त्यसो नभन न, तिमी छोरी हो, तिमीलाई मैले जहिले पनि हृदयमा राखेको छु, तिमीलाई बोलाउँथे त अहिले के गर्नु, त्यो बौला पछि पछि आइहाल्छ। यत्रो यज्ञमा सबै मेरो बर्बाद हुन्छ भन्दा यहाँ कति राम्रा राम्रा बस्नु भएको छ, कपडाहरू लगाएर, सुनचाँदी लगाएर, त्यो बौला त्यो लुगा नलाउने, भाङ धतुरो खाने, साँपको माला लाउने, कसले गर्दा मेरो यज्ञ बदनाम हुन्छ? त्यसो नभन्नु पिताजी, त्यसो नभन्नु, मेरो श्रीमान हो। होइन होइन छोरी, नरो, त्यसो रुनु हुँदैन, तिमी त मेरो छँदैछौ नि। त्यति बेला सतीदेवी अब भगवानको ध्यान गरेर बस्नुहुन्छ मन्दिरपट्टि फर्केर। शिव, भोले बाबा, नारायण, तिमी किन आयो भन त? तपाईँलाई थाहा छैन? खतम गर्छु। शिवजीको आगमन।
तिमी हौ, तिमी हौ।